हाई, आज भदौ 3 गते बुधबारको दिन। म चाहिँ अब भर्खर मात्रै यता मर्निङ वाकको लागि निस्केको छु। आज चाहिँ यसो धानबारी भएको ठाउँतिर यसो घुम्नु मन पर्यो, अब त्यतातिर जाँदैछु। अब ठाउँ ठाउँमा गएर म धानबारीहरू भएको भिडियोहरू पनि हाल्नेछु है त। हाम्रो म चाहिँ यता यात्रा क्रममा यो ठाउँमा आएको छु। ठुल्ठुलो बर रहेछ है, बर पिपल रहेछ, राम्रो रहेछ। यो चाहिँ माथिबाट आएको यो नहर हो, यसरी नहर आएको छ माथि माथि माथिबाट है, यो चतराइबाट आएको होला। र यस्तो छ यहाँ। अब हेर्नुहोस्, साइड चाहिँ पुरै खेतै खेत छ है। अब गाउँ जस्तै लागेर म चाहिँ यसरी मर्निङ वाकमा आएको छु। यसो गर्दै गर्दै यो धानबारीको छेउछेउ अनि यता नहरको डिलै डिल, तल्लोपट्टि नहर, माथिल्लोपट्टि नहर, तल्लोपट्टि धानबारी छ। अब यहाँ चाहिँ हिउँदोमा चाहिँ सायद अब यो अहिले चाहिँ हिलो हिलो छ, बाढी आएर होला, पछि चाहिँ यो सफा आउँछ होला। यसमा पनि हामी पौडी खेल्ने सोच बनाएको छौँ पछि चाहिँ अलिक सफा भएपछि। र महेन्द्रनगर चाहिँ कता छ भने म देखाउँछु है। हाम्रो अफिस चाहिँ ऊ यो जङ्गलभारी है, त्यो जङ्गलघारीमा हो। यो धान यस्तो छ है, यो नहरै नहर। म माथि माथि जाँदैछु है। म चाहिँ हिँड्ने क्रममा चाहिँ यो ठ्याक्कै नहरको डिलमा चाहिँ भएको यो बर पिपल, ए पिपल चाहिँ क्रस भएको छु है। अनि म चाहिँ यात्रा क्रममा यता निकै पूर्वतिर आएको छु। यो धानबारी धानबारी भएको ठाउँ, गाउँहरू राम्रो छ। अरूभन्दा नि यहाँ सुनसरीको मलाई मन परेको कुरा चाहिँ अथवा महेन्द्रनगरको मन परेको कुरा चाहिँ के छ भने प्रायः अब खेतहरूमा प्रशस्त पानी चाहिँ हुँदो रहेछ। अब पानी नपर्दा पनि नहरै नहरै सिँचाइको एकदमै सुविधा भएको ठाउँ रहेछ। अब म चाहिँ एकदम पूर्वतिर जाँदैछु। हेर्नुहोस् है, यस्तो राम्रो धान यसरी आएको छ। अहिले म यताबाट आएको, यता भर्खर म लगभग 2 किलोमिटर चाहिँ हिँड्दैछु। कम्तीमा 4-5 किलोमिटर चाहिँ हिँड्नै पर्नेछ र यसरी म जाँदैछु है त।
अब ठिक छ। आज त मेरो ड्युटी कसरी परेन हौ, यहाँ त आउट गएको गइ गर्दो रहेछन्। एक एक हप्ता दिनमा 3 दिन दुई दुई नाइट आउट पाइहाल्दो रहेछन् होइन।
म चाहिँ यात्रा क्रममा मर्निङ वाक गर्दै यो सेरेचोक भन्ने ठाउँमा आइपुगेको छु। अब एकदमै यहाँ चाहिँ ठाउँ ठाउँमै नहरहरू भएकोले गर्दाखेरि पानीको चाहिँ प्रशस्त। यता पश्चिम ए दक्षिण जाँदैछ यो छ नहर चाहिँ। अघि पनि एउटा ठुलो थियो, यहाँ पनि ठुलो नहर रहेछ अरे। र अब म चाहिँ यहाँदेखि अब यहाँ सोधेर कताबाट सहज हुन्छ त्यताबाट जानु पर्यो। चाहिँ यहाँबाट फर्किएँ यो सेरेचोकबाट चाहिँ अब यता अब नयाँ बाटो अब थाहा नपाएको कारणले गर्दा चाहिँ म फर्किँदैछु है त। यहाँ अब सुनसरी चाहिँ नि महेन्द्रनगरमा चाहिँ अब नहरै नहर, यो अघिको नहर हो, म अघि आएको। यहाँ चाहिँ एउटा पुल रहेछ, यहाँ अघि म यता पुगेर चाहिँ फर्केको, बस्ने ठाउँहरू रहेछ। अब म चाहिँ अफिसतिर फर्किँदैछु है त। यो बाटो बाटो म फर्किँदैछु। अब समय पनि निकै 8:15 भइसकेको छ, म फर्किँदैछु है त। म चाहिँ यताबाट मर्निङ वाक गर्दै गर्दै आइपुगेँ र यहाँ म हाइवेमा आइपुगेको छु। र अब म चाहिँ अफिस फर्किने क्रममा छु। अनि बाटो चाहिँ यता है, अब जाँदैछु अफिसतिर त्यही त। अनि म चाहिँ मर्निङ वाक गर्ने क्रममा चाहिँ फर्किने क्रममा चाहिँ अब म अफिस अगाडि आइपुगेको छु। अब यहाँदेखि यता यहाँ व्यायामशाला पनि छ हाम्रो। म अफिसतिर छिरेँ है त। म चाहिँ अफिस आइसकेँ। ल, आजको यात्रा चाहिँ यति नै है त।